हे गयौ आमा गरेर बिदाई, एक्लै पल्टिरहेको छु नानी दाइ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हे म त परिबन्धमा फसे है, मेरो बाबु नरहेर बसे है, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हे तिमी बिना शून्य भो गाउँ घर, कि त आमा फर्केर आऊ घर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हे छटपटेउला निद्रामा भोकैमा, जन्म लियौ दुखीको कोखैमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हे गयौ आमा पिरह रुसिएर, हिँड्ने बेला 20 रुपियाँ दिएर, रात रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। 20 रुपियाँ दिएर रात्रि छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
हे हिजो आइयो आज नि आउँदैछौ, आमा छोरा दोहोरी गाउँदैछौ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम सङ्गीतमालाको पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्णलाई। कार्यक्रम प्रस्तुता म टिका सानु।
र म कार्यक्रम प्रस्तोता कमल सरगम उपस्थित भइसकेका छौँ सङ्गीतमालाको यो बिल्कुलै नयाँ र पृथक श्रृङ्खला लिएर। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, यो गीत हामीले धेरै सुन्यौँ। यो गीतका कथा व्यथाले धेरैको मन छोएको हो। लोकप्रिय सर्जक नरेश खाती छेत्रीको सिर्जनाभित्र मिक्सम खाती र पूर्णकला विशीले गाउनुभएको गीत हो। आज चाहिँ यो गीतको फरक दोहोरी पक्कै हुँदैछ। Wanted saving and credit cooperative लिमिटेडले प्रायोजन गरेको कार्यक्रम प्राइम टाइम्स एचडी मार्फत हेर्दै हुनुहुन्छ। सँगै टिका सानो अफिसियल युट्युब च्यानलबाट पनि जस्ताको तस्तै दोहोरीलाई विशेष रूपमा हेरिराख्नु भएको छ।
हाम्रो कार्यक्रम सङ्गीतमालाको साथमा हरदम हर क्षण रहिरहने ईशा फाउन्डेसन नेपाल, सबी थापा र इन्द्र थापाप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सङ्गीतमालाको हरेक श्रृङ्खलामा हेरिसकेपछि राम्रो पक्ष र नराम्रो पक्ष दुवै हामीलाई औँलाइदिनुहुने अमेरिकामा रहनुहुने समाजसेवी आदरणीय भाउजू साधना राउतप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र कुनै पनि कार्यक्रम गर्नको लागि व्यवस्थापन गर्न एकदमै गाह्रो हुन्छ र आजको कार्यक्रममा व्यवस्थापनमा खटिरहनुहुने आदरणीय दाइ मानसिंह खड्कालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सँगै कार्यक्रम प्रस्तोता कल्पना दाहाल र प्रतिमा गैरेप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब आज यो गीतमा फरक दोहोरी पक्कै हुन्छ। हामी नेपाली गीत सङ्गीतको इतिहासलाई फर्केर हेर्ने हो भने यस्ता भाकासँग धेरैको जीवनको पेरिफेरीमा ढल्न, रमाउन अनि रुन बाध्य हुने परिस्थितिको बावजुद गीत सङ्गीतको एउटा फरक स्वाद हामीले लिइराखेका हुन्छौँ। आजको दोहोरी पनि सोही अनुसार जान्छ जस्तो लाग्छ। सम्भवतः टिकाजीले सुरुवातमै आमा छोरोको कुरा गर्नुभएको छ। आज बाल कलाकार सुप्रिम र सँगै टिका सानुकै आवाजमा आज दोहोरी हुन्छ। यो दोहोरीले केही न केही सन्देश पक्कै दिन्छ।
सदा जस्तै सङ्गीतमालाको आजको श्रृङ्खलामा पनि सारङ्गी बजाएर साथ दिनुहुने हेमराज गन्धर्व, हार्मोनियममा रहनुहुने गेम थापा मगर, बाँसुरीमा करण परियार, जोरमादलमा कुमार लामिछाने, ईश्वरी प्रसाद भूषाल, ढोलकमा दीपक समीप र अक्टोप्याडमा रहनुहुने प्रीतम थापा मगरको टिमलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र मैले सुरुकै टुक्कामा यहाँलाई भनिसकेँ, आज चाहिँ हामी पात्र जोसुकै भए पनि, हामी जोसुकै हाम्रो साइनो चाहिँ जे भए पनि आज हामी पात्रमा चाहिँ आमा र छोरा बन्दैछौँ। यतिखेर आफ्नो प्रस्तुतिको साथमा उपस्थित हुनुभएको छ एकदमै लोकप्रिय बाल कलाकार, यहाँहरूले टिकटकदेखि लिएर सामाजिक सञ्जालमा असाध्यै मन पराउनु भएको कलाकार सुप्रिम मल्ल हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र यहाँलाई साथ दिनको लागि आडैमा आदरणीय दाई मानसिंह खड्का हुनुहुन्छ, हिक्मत साई हुनुहुन्छ, अनमोल बस्नेत हुनुहुन्छ, पवन खड्का हुनुहुन्छ। यहाँहरूको टिमैलाई हार्दिक स्वागत गर्दछु।
त्यसै गरी गायिकाको तर्फबाट हामीले अघि पनि भनिसक्यौँ, यो गीत जसरी बगेको छ त्यही अनुसार दोहोरी पनि बग्नेछ आशा छ। लोकप्रिय गायिका सँगै सङ्गीतमालाकी सञ्चालिका निर्देशक टिका सानु हुनुहुन्छ। सँगै टिका सानुलाई साथ दिनका लागि
पवित्रा भुजेल हुनुहुन्छ, सिमरन थापा, भावना अर्याल, प्रतिमा गैरे त हाम्रो टिम नै भइहाल्नुभयो। त्यसै गरी सानो नानी सृजा श्रेष्ठ हुनुहुन्छ। मैले सुनेको उहाँको आज जन्मदिन पनि हो रे। ह्याप्पी बर्थडे टु you. यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै अब हामी लाग्छौँ आजको कार्यक्रमतर्फ। यो गीतका सर्जक कलाकार सबैप्रति उच्च सम्मान व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउँछौँ। स्वीकार्नुहोला।
भन्यो आमा ए छोरा नरोए, ए कुराले झन् बढी म रोए। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
घर हाम्रो डाँडोमा, तातो लुगा लाए है जाडोमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती पर्ने बेला भयो। घर हाम्रो डाँडोमा, तातो लुगा लाए है जाडोमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती पर्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती पर्ने बेला भयो।
हे तिमी बिना शून्य भो गाउँ घर, कि त आमा फर्केर आऊ घर। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो आमा, राति बस्ने अब घुम्ती मोड्ने बेला भयो। शून्य गाउँ घर, कि त आमा फर्केर आऊ घर। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो आमा, राति बस्ने अब घुम्ती मोड्ने बेला भयो। राति बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे ऋण तिर्नु छ पर्ने छ घर किन्न, आधा बाटो आइसके फर्किन्न, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती पर्ने बेला भयो। पर्ने छ घर किन्न, आधा बाटो आइसके फर्किन्न, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती पर्ने बेला भयो। हिजो बस्ने अब घुम्ती पर्ने बेला भयो।
हे सुनिरहेछु गाडीको अराना, नरो आमा मन्दरो गरन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो आमा, राति बस्ने अब घुम्ती मोड्ने बेला भयो। गाडीको आमा मन्द
हे दिने मन त कति थियो कति थियो, त्यति दिए मसँग जति थियो। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती पर्ने बेला भयो। कति थियो कति थियो त्यति दिए मसँग जति थियो। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे बाबु, रात्रि बस्ले अब घुम्ती पर्ने बेला भयो। रात्रि बस्ले अब घुम्ती पर्ने बेला भयो।
हे सायद म केही वर्ष हाँस्दिन, आमा तिमी नआउन्जेल मास्दिन। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। केही वर्ष हाँस्दिन, आमा तिमी नआउन्जेल बाँच्दिन। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे छटपटेउला निद्रामा भोकैमा, जन्म लियौ दुखीको कोखैमा। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती पर्ने बेला भयो। निद्रामा भोकैमा बास गरेछौ दुखीको कोखैमा। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बस्ले अब घुम्ती पर्ने बेला भयो। रात्रि बस्ले अब घुम्ती पर्ने बेला भयो।
हे हिजो तिमीले सुताको उठाको, झल्को आयो मामखाको चुठाको। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। सुताको भने जस्तो कहाँ हुँदो रहेछ र। रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। काखभन्दा पर सोचे जस्तो हुन्छ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे नरौ बाबु छौ तिमी मसित, आइहाल्छु नि दुई वर्षपछि त। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। छौ तिमी मसित, आइहाल्छु नि दुई वर्षपछि त। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे आमा भन्दै लामो सास फेर्छु म, जहाज उड्दा आकाशमा हेर्छु म। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। लामो सास फेर्छु म, जहाज उड्दा आकाशमा हेर्छु म। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे मैले सोच्या के पुरा भो र, अझै मलाई नरुवाउन
निदौ आमा बिउजेकै हुन्छु म, फोन नकाटा सास फेरे सुन्छु म, रुँदै रुँदै तिम्रो सहर छाड्ने बेला भयो। असाध्यै मिठो गीत, यति सन्नाटा छाएको छ सङ्गीतमालाको स्टुडियोमा। सायद धेरै आमाहरूको यति बेला आँखामा आँसु छ जस्तो लाग्छ। परदेशमा हुने नेपालीहरूको वियोगान्ता र त्यति मात्र होइन, वास्तविक चेलीको कथा मात्र छैन, जसले बालबच्चा नेपालमै छोडेर परिस्थितिगत परदेशिनु पर्दाको पीडा छ नि। हो, यही होला सायद नेपालीहरूको पीडा। आज विदेशी भूमिमा दुःख गरिराख्नुहुन्छ अनि त्यो दुःखको अनुभूति बालबच्चालाई कथा मार्फत प्रस्तुत गर्दा कति पीडा होला। जब देश छोड्दै गर्दाको पीडा टिका सानु र सँगै सुप्रिमले प्रस्तुत गर्नुभयो। वास्तवमै यति धेरै स्टुडियोमा यति धेरैको आँखामा आँसु बिरालाई हामीले पहिलो पटक देख्न पायौँ सङ्गीतमालामा। यो राम्रो त पक्कै होइन, किनकि यी कुराहरूले वास्तविक नेपालीहरूको मन छोएकै छ। कार्यक्रम सङ्गीतमाला प्राइम टाइम्स HD मार्फत हेर्दै हुनुहुन्छ र टिका सानु युट्युब च्यानल मार्फत पनि जस्ताको तस्तै यति बेला हेरिराख्नु भएको छ। कार्यक्रम सङ्गीतमालाको प्रायोजक Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu र ईशा फाउन्डेसन नेपाल सहकार्यमा जुटिराखेको छ। अब थोरै प्रतिक्रिया पनि लिनु छ। पहिला म यता सुप्रिमलाई नै सोध्छु। टिकाजी अझै आँखामा आँसु पारिराख्नु भएको छ। एकैछिन टिकाजीलाई साम्य हुन अनुरोध गर्दै सुप्रिम पनि एकदम भावुक हुनुभएको थियो। सुप्रिम, स्वागत छ।
धन्यवाद। देश तथा विदेशबाट सङ्गीतमाला हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो नमस्कार छ।
सुप्रिम, सबैलाई रुवाइदिनु भयो है,
गीतै त्यस्तै थियो,
गीतै त्यस्तै थियो। तपाईँलाई यस्तो विदेश गएको नेपालीहरूको कथा जसरी यसरी बुन्नु भयो नि होइन, साँच्चीकै आमा विदेश गयो भने पनि यस्तै होला भन्ने चाहिँ मनमा नै भयो हो?
योभन्दा बढी होला जस्तो लाग्छ।
हो, अझै योभन्दा बढी पीडा होला जस्तो लाग्यो?
हजुर।
अरूको पनि सोच्दाखेरि त्यस्तै होला जस्तो लाग्यो है?
हजुर, अब
तपाईँलाई मानसिंह दाईले सम्हालिराख्नु भएको थियो, जो सम्हालिनु भयो यो नै ठुलो कुरा हो, तर हामीलाई चाहिँ रुवाउनु भयो है। अझै राम्रो गीत गाउनु होला। तपाईँको दोहोरीहरू यति धेरै चर्चित छन्, हामीलाई खुसी लाग्छ। तपाईँ जहाँ जस्तो ठाउँमा गीत गाए पनि तपाईँको चर्चा यति बेला भइराखेको छ। यही चर्चा अझै बढ्दै जाओस्। शुभकामना सुप्रिम मल्ललाई।
धन्यवाद।
आज धेरै पछि फेरि दिल खोलेर दोहोरी गाउने मौका मिल्यो। गीत सङ्गीत यस्तै हो, कहिलेकाहीँ यो घरै उचाल्ने गरेर हाँस्ने पनि हुन्छ यही स्टुडियोमा, त कहिलेकाहीँ सबैजनाका बलिन्धारा आँसु पनि बग्छन्। गीत र सङ्गीतको यो एकदमै शक्ति होइन। आज फेरि पनि मैले सुप्रिम मल्ल भाइसँग प्यारो बाबु, एकदमै खुसी लाग्छ उसको यो प्रगति देखेर, उसको आवाज, गायकी सबै कुराहरू देखेर। उसँग गाउने भनिसकेपछि अब यस्तो सानो बच्चासँग माया पिरतीको गीत त के गाउनु होइन। अनि मैले मनमा नै आमा छोराको गाम त है बाबु भन्ने यहीँ आएपछि अघि अनि हुन्छ भन्नुभयो र यति मिठो गीत गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मलाई सबैभन्दा बढी रुन मन लागेको चाहिँ बाबुले 20 रुपियाँ दियो भन्दाखेरि चाहिँ ठ्याक्कै मेरो आमा विदेश जाने बेलामा हुमालाई 20 रुपियाँ दिनुभएको थियो र जहाँसम्म लाग्छ मेरो हुमा बहिनी यस्तै यस्तै थियो होला त्यो बेलामा। त्यो कुराले चाहिँ एकदमै एकदमै धेरै चित्त दुख्यो कि, अनि ठ्याक्कै जानेरै भने जस्तो पनि लाग्यो नि त। अनि हुमा चाहिँ अब बच्चै भएर अब पहिला चाहिँ रोइरहेको थिएँ जान नदिने भनेर, 20 रुपियाँ दिएपछि अलिकति मन भुले जस्तो त्यो बच्चापन त्यस्तो भएको थियो। त्यही भएर मलाई एकदमै याद आयो। म जहिले पनि यो विदेशी घरदेशी र परदेशीको बारेमा गीत गाउँदाखेरि महिला भन्न बित्तिकै आमालाई सम्झिहाल्छु र धेरै एकदमै भावुक हुन्छु। मेरो आमा साँच्चीकै महान हुनुहुन्छ। मेरो आमा मात्रै होइन, जो छोराछोरीको लागि परदेशमा जानुभएको छ सबैजना आमाप्रति समर्पित यो गीत आज हामीले गाएका छौँ। कस्तो लाग्छ प्रतिक्रिया त यहाँहरूले दिनुहुने नै छ। यति नै भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। टिका सानुजीको प्रतिक्रियासँगै सुप्रिमको प्रतिक्रिया पश्चात तपाईँहरूलाई पनि कस्तो लाग्यो? दोहोरीमा तपाईँहरूले केही कुराहरू चाहिँ यो भइदिएको हुन्थ्यो, भएको भए हुन्थ्यो, अझ यो चाहिँ छुट्टेछ भन्ने हो भने पनि लेख्नुहोला। कतिपयले यसको पार्ट 2 पनि चाहियो भनेर कमेन्ट पक्कै गर्नुहुन्छ, किनकि विदेश गइसकेपछि टिका र सुप्रिमसँगको टेलिफोन वार्ता कस्तो होला भन्ने तपाईँहरूलाई चाहना छ भने चाहिँ कमेन्टमा पार्ट 2 चाहियो भनेर पनि लेख्नुहोला है। र अब भने हामी सुप्रिमको एकल एउटा गीत पनि सुन्छौँ है। तपाईँ आफै हार्मोनियम बजाउनुहुन्छ है? आउँछ, राम्रोसँग आउँछ? 9 वर्षको सुप्रिमको हेरौँ है त कस्तो ट्यालेन्ट रहेछ। ओके ल बजाउनुहोस्।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरे माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो, रुँदा रुँदै निरे माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। नपाउने मायाकै बस्यो दिलमा नाम। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सुप्रिमलाई, असाध्यै मिठो आवाज, त्यहीमाथि यति सानो 9 वर्षको बालकले यति राम्रो यति मिठो हार्मोनियम मात्र बजाउनुहुन्न, यति मिठो आवाज छ। सायद साँच्चीकै नेपालमा यस्तो प्रतिभा पनि छ भनेर हामीलाई गर्व लाग्छ। कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ दर्शकवृन्द, अब भने कार्यक्रमबाट बिदा हुने बेला भएको छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, सम्पूर्णलाई धन्यवाद छ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया गत दिनहरू जस्तै आज पनि दिनुहोला भन्दै यो श्रृङ्खलाबाट म तपाईँकै सुख दुःख अनि आँसुरोदनको सारथी कमल सरगम र हाम्रो सम्पूर्ण कार्यक्रम सङ्गीतमाला टिम बिदा हुन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.